नमस्कार अनि हार्दिक स्वागत छ यति बेला रिसेन्ट खबर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। दर्शकवृन्द, पछिल्लो समय नेपाली साङ्गीतिक जगतमा सालको पातो टपरी काण्डले निकै नै चर्चा पाइरहेको छ। नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले सङ्गीतकार बसन्त थापाको गीत सालको पातो टपरीलाई शब्दहरू बिगारेर गीतको मर्म नबुझेर गाएको भन्दै सङ्गीतकार बसन्त थापाले आक्रोश पोखेका थिए। त्यस लगत्तै यो सालको पातो टपरी काण्डले निकै नै चर्चा पाउन थाल्यो र यसै सन्दर्भमा आज हामीले यो सालको पातो टपरी काण्डमा कसको गल्ती थियो त, रवि ओडको अथवा बसन्त थापाको, त्यही कुरालाई प्रश्न पार्ने जमर्को गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउको घन्टी बटनलाई थिच्न नभुल्नुहोला। दर्शकवृन्द, हामीले यही हाम्रो रिसेन्ट खबर युट्युब च्यानलमा केही समय अगाडि सार्वजनिक गरेका थियौँ एउटा भिडियो, जुन भिडियो यही सालको पातो टपरी काण्डका बारेमा थियो र सो भिडियोमा करिब 300 भन्दा बढी दर्शकहरूले आफ्नो प्रतिक्रिया जनाउनु भएको थियो र तिनै प्रतिक्रियाहरूका आधारमा आज हामी को गलत को सही भन्ने कुरा यहाँ छुट्याउन गइरहेका छौँ। सबैभन्दा पहिले पढौँ रूपा मगर्जीले लेख्नु भएको कमेन्टलाई। उहाँले लेख्नु भएको छ, रवि गरिब भएकै कारण यस्तो भएको हो। त्यसै गरी कमल बुढा छेत्रीले लेख्नु भएको छ, अबदेखि यो बारे नबोल्नुहोला, रवि is king, उसले झन सालको पात गीतको विज्ञापन भएको छ। त्यसै गरी विनोद कुमार लेख्नु भएको छ, मलाई लाग्छ बसन्त सरले गीत बजारमा आउनुभन्दा पहिले नै कसैलाई गीत नगाउनु, गाउँदा मेरो नाम लिनु भनेको भए कोही गाउँदैन थियो होला। अर्को कुरा, सरस्वती लामाले गाउँदा बसन्तले विरोध नगर्ने, रवि लगायत जुन नयाँ कलाकार आउनुहुन्छ उनीहरूको आफ्नो गीत हुँदैन, त्यसपछि उनीहरूले कसको गीत गाउलान्? बजारमा आएको गीत जसले पनि गाउन मिल्छ। हामीलाई थाहा छ रवि ओडले शब्द बिराए तापनि माफी मागिसके र बसन्त सरले त्यत्रो मिडियामा आएर फेसबुकमा स्ट्याटस लेखेर अझै पनि माफी मागेको छैन, उल्टै साइबर क्राइम गर्छु भन्दैछन्। यसमा कसको गल्ती हो भनेर प्रमाणित हुन्छ। रवि निर्दोष छ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ भन्नुहोला, गाली नगर्नु प्लिज। अनि त्यसै गरी कृष्ण महरले लेख्नु भएको छ, रवि ओड ओरिजिनल गायक होइनन्, अपरझट गाउने क्रममा कहिले जो कसैले पनि शब्द भुल्न सक्छ, त्यो कुनै ठुलो कुरा होइन। अहिले पछिल्लो समयमा एकदमै राम्रो शब्द सङ्गीत भरिएको गीत ल्याउनु भएको सम्पूर्ण दर्शक श्रोताले धेरै मन पराइएको गीत हो, त्यही भएर बसन्त थापाज्यूलाई घमण्ड भएको जस्तो लाग्यो। त्यसै गरी मायालु धर्म कुडमाल लेख्नुहुन्छ, रवि दादाले माफी मागिसकेको छन्, छिटो यो भिडियोहरू डिलिट हुनु पर्यो। त्यसै गरी प्रकाश ठगुन्ना लेख्नुहुन्छ, रवि दादाको कुरा सही छ। अनि त्यसै गरी कुवैत केले लेख्नु भएको छ, रवि गुड। अनि त्यसै गरी सन्तोषी कार्कीजीले पनि रवि सही हुन् भनेर लेख्नु भएको छ। नबिना मल्लजीले बसन्त थापा इज रङ भनेर लेख्नु भएको छ। त्यसै गरी दिनेश धामीजीले गीत गाउन नपाउने त्यो गीत गाए बापत रवि ओडले कति करोड कमाएर भनेर प्रश्न गर्नुभएको छ। त्यसै गरी धनराज बोगटीजीले लेख्नु भएको छ, यसमा बसन्त थापाको गल्ती हो 100%। रविले मात्र एक टुक्का बिगारेको थियो, त्यसमा पनि उसले माफी मागिसक्दा पनि यस्तो गर्ने बसन्त थापाको धेरै ठुलो गल्ती हो। उहाँ चाहिँ कुन नेपालको नम्बर 1 कलाकार हो, विश्वमा चिनिएको, मात्र एक गीतले यस्तो गीत त जाबो भैँसी गोठालोले पनि गाउँछ। त्यसै गरी नवीन मालतीले लेख्नु भएको छ, सही हो, गल्ती मान्छेबाट नै हुन्छ, रवि दादाको गल्ती होइन। अनि त्यसै गरी रमेश विकेजीले पनि लेख्नुहुन्छ, Rabi is great human man. अनि त्यसै गरी सन्तोष शर्माले लेख्नु भएको छ, बसन्तजीको कुरा सही हो, गीतको शब्द धेरै बिग्रिया छ, त्यस्तो नराम्रो कुरो केही गर्नु भएको छैन, बसन्तले कुरो बुझेर मात्र गाली गलौज गर्नुहोला। अनि त्यसै गरी कमल साउदले लेख्नु भएको छ, बसन्त थापाको गीत मेरा सम्पूर्ण साथीहरूले आफ्नो मोबाइलबाट डिलिट हानिसक्यौँ हो, अरू के भन्नु। अनि त्यसै गरी महेश हिङमाङजीले लेख्नु भएको छ, थापा सर सोच एकदम सङ्कीर्ण देखियो, यस्तो ओपन दुनियाँमा बसेर सानो सोच राख्नु धेरै नराम्रो हो। अनि त्यसै गरी कमल विकेजीले लेख्नु भएको छ, रवि ओडको कुरा एकदम सही हो। वाङसु शेर्पाजी लेख्नुहुन्छ, रविको भनाइ एकदम सही, किनकि नयाँ गायकहरूले गाउने नै अरूको गीत हो, फेरि उसले मैले गाएको सही छ भनेर घमण्ड पनि गरेको छैन, उसले आफ्नो धरातल भुल्दैन, उनै सफल हुन्छ। त्यसै गरी रोम बोहरा लेख्नुहुन्छ, भोलिका दिनमा रविले के कस्तो गर्छ हेरौला, धेरै चुरीफुरी नगर साथी हो। त्यसै गरी किरण कुञ्जेडा लेख्नुहुन्छ, बसन्त थापा दाइले रवि ओडलाई होच्याउन खोजेको हो, यस्तो व्यवहार त पशुलाई मात्र गरिन्छ होला।
सँगै भरत साउदजी पनि लेख्नुहुन्छ, सङ्घ भनेको यस्तो चिज हो जुन अरूले सुनोस् अरूले गुनगुनाओस्। हिजो नारायण गोपालजी जस्तै गाउन नसके पनि उहाँका सङ्घलाई माया गरेर गाउने थुप्रै छन् र म पनि गाउँछु। रविले त्यहीसम्मको साथ गाउन खोज्दा बसन्त थापाले एटिट्युड देखाएको हो जस्तो लाग्यो। अलि मिस्टेक भएको छ, सुधार गर्नुहोस् भन्थ्यो यदि राम्रो मान्छे भयो, यत्रो इस्यु नै किन? त्यसै गरी बलदेव जीसीले लेख्नुहुन्छ, रवि गुड, गल्तीको पश्चाताप गरेकै थियो त। विराज ओलीले लेख्नु भएको छ, बसन्त दादाको पनि गल्ती छैन, रवि सरको नि छैन, यो सब कुराको भेट नभएर भएको। हामी दर्शकले दुवैजनालाई उत्तिकै माया गर्नुपर्छ। नजानेको गीत गाउँदा गल्ती भइहाल्छ, त्यो त सबैलाई थाहा हुन्छ, तर दुवैजना हाम्रो मायाको फुल हो, दुवैजनालाई माया गरौँ। जय गीत जय सङ्गीत। त्यसै गरी निरपराज ओखेडाले लेख्नु भएको छ, मान्छे गल्तीको घर हो, गल्ती मान्छेबाटै हुन्छ, गल्ती स्वीकार गर्नु नै ठुलो महानता हो। जुन गल्ती रविले स्वीकार गरिसकेका छन् त्यो कुरा बसन्त थापाले बुझ्नुपर्ने थियो। आदरणीय दर्शकवृन्द, मैले केही प्रतिक्रियाहरू मात्रै यहाँ लिएको छु र तपाईँले यी प्रतिक्रियाहरूमा पनि देखिसक्नुभयो। धेरै जसोले रवि ओडको समर्थन गर्नुभएको छ भने केहीले बसन्त थापाको समर्थन गर्नुभएको छ। करिब 300 प्रतिक्रियाहरूमा धेरै जसोले रवि ओडकै समर्थन गर्नुभएको छ। यस अर्थमा धेरै दर्शकहरू रवि ओडको पक्षमा देखिनु भएको छ। सम्पूर्ण दर्शकवृन्दलाई के लाग्छ आजको यो भिडियो हेरिसकेपछि? तपाईँलाई चाहिँ के लाग्छ, गल्ती रवि ओडको थियो जस्तो लाग्छ अथवा बसन्त थापाको? तपाईँले पनि कृपया कमेन्ट गर्न नबिर्सनुहोला।